बुधबार राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रिय चलचित्र पुरस्कार आयोजना गरियो। यो कार्यक्रम सकिएपछि विभिन्न खालका आलोचना पनि सुनिएका छन्, जसमध्ये फिल्म जारीले कुनै पनि विधामा पुरस्कार नपाएको विषय मुख्य रूपमा अगाडि बढेको छ। गत वर्ष सर्वाधिक धेरै कमाई गरेको र समीक्षकबाट पनि राम्रो तारिफ पाएको यो फिल्मलाई सर्वाधिक कमाई गर्ने फिल्मको विधामा मात्र पुरस्कार प्रदान गरियो। सामाजिक सञ्जाल फेसबुकमा निर्देशक दिपेन्द्र लामाले लेखे, उत्कृष्ट फिल्म, निर्देशन, पटकथा, अभिनेता अभिनेत्री, छायाङ्कन र सम्पादन कुनै पनि विधामा जारीलाई सहकारी अवार्ड नदिनु घोर अन्याय हो। नेसनल फिल्म अवार्डका निर्णायक समितिको फिल्म लिट्रेसी निकै नै दयनीय रहेछ, छर्लङ्ग भयो। दिपेन्द्रको यो स्ट्याटसमा कलाकार दीपक राज गिरीले लेखे, मलाई पनि पहिला पहिला अवार्ड आफैले पाउनुपर्छ जस्तो लाग्थ्यो, आजकल जोसुकैले पाओस् जस्तो लाग्छ। बिस्तारै बुझेर ल्याउँदा संसारका कुनै पनि अवार्ड विवादरहित हुँदैन रहेछ। तपाईँले पाएको बेलामा पनि त अर्को कुनै फिल्मीकर्मीहरूले मैले पनि पाउनु पर्थ्यो भनेर करायो होला। जारी र जुरी शब्दहरू उस्तै भए पनि अवार्ड अर्कैले पायो। दर्शकले मन पराएर अवार्ड दिइसक्यो त जारीलाई। जुरीले फिल्ममा हुनुपर्ने गुण अर्कै फिल्ममा पायो होला। हामी फिल्मीकर्मीहरूले यसले होइन उसले पाउनु पर्थ्यो भन्ने र। दीपकको प्रतिक्रियामा दिपेन्द्रले फेरि जवाब फर्काउँदै लेखे, फिल्मको बारेमा फिल्मीकर्मीहरूले नै बोल्ने हो, हाम्रो बारेमा अरूले बोलिदिँदैनन्। मैले यहाँ सबै विधामा जारीले नै पाउनुपर्छ भनेको होइन। जारीले 18 करोड ग्रस गर्यो, यसकारण यही फिल्म उत्कृष्ट हुनुपर्छ भनेको पनि होइन, किनभने फिल्म राम्रो हुनु र व्यापार गर्नु अलग कुरा हो। जारीले पत्रकार, स्तम्भकार, बौद्धिक वर्ग सबैबाट समीक्षा राम्रो पाएको थियो। त्यस्तो फिल्मले एउटै विधामा अवार्ड नपाउने भन्ने पनि हुन्छ र भन्न खोजेको हुँ। जारीलाई एउटै पनि विधामा अवार्ड नदिनु अस्वाभाविक हो। जारीले अवार्ड नपाएको विषयमा अन्य फिल्मीकर्मी तथा दर्शकले पनि आलोचना गरिरहेका छन्। तपाईँहरूलाई पनि यो खबर सुन्दा कस्तो लाग्यो? आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला।